बेदकोट नगरपालिका वार्ड नम्बर 9 सुन्दरपुर। म बेदकोट नगर कमिटीको महामन्त्री। हाम्रो बेदकोटको योगको बारेमा, हाम्रो गतिविधिको बारेमा हाम्रो अध्यक्षजीले पूर्व जानकारी गराइसक्नु भएको छ। अझै पनि म के भन्न चाहन्छु भने अब अहिले एक दुई महिना चिसोको मौसम छ, माघदेखि हाम्रो यहाँ चाहिँ अहिले हाम्रो एउटा सुडामा रहेको राधाकृष्ण मन्दिरमा योग शिविर सञ्चालन भइरहेको छ र हामी माघदेखि अब चिसो मौसम केही घटिसकेपछि माघदेखि हामी लगभग दुईवटा दैली, साबिकको दैली र दुईवटा सुडामा लगभग 4 शिविर हामी लगत्तै माघदेखि चलाउने हामी प्रयास गरिरहेका छौँ र हाम्रो समितिले पनि पूर्णता अहिले पाएको छैन। समितिले पूर्णता पाइसकेपछि हामी छलफल गरेर सबै साथीहरू सल्लाह गरेर माघदेखि कमसेकम पनि 4वटा ठाउँमा हामी शिविर सञ्चालन गर्ने हामीले जमर्को गरेका छौँ। धन्यवाद। ओम।
रेकर्ड भयो।
पूर्ण गुरुहरूमा ओमको नमन वन्दन। म जयबहादुर ऐर, पतञ्जलि योग समिति शुक्लाफाटाको महासचिव। अहिले शुक्लाफाटामा 5वटा केन्द्र जति हामीले चलाएका थियौँ। अब चिसोको कारणले दुईवटा केन्द्र सञ्चालन अवस्थामा छन्। त्यसमा पनि दुईवटा केन्द्रमा करिब 80-90 जना महिला, पुरुषहरू हामी 3-4 जना मात्रै छौँ। महिलाहरूको सङ्ख्या अत्यधिक रहेको छ। अब पुरुषलाई कसरी ल्याउने भन्ने बडा गाह्रो भइरहेको अवस्था छ। र अर्को विषय, त्यहाँ महिला समिति गठन भएको छैन, फेरि एउटा कुरा त्यो छ। त्यसकारण त्यसका लागि अब हामीले आफै गर्ने कि नगर कमिटीले गर्ने कि अथवा चाहिँ महिला जिल्ला कमिटीले आएर समन्वय गरिदिने कि, त्यो बारेमा अब यो 2-3 महिना जति भइसक्यो। यसका लागि पनि म जिल्ला कमिटीलाई आग्रह गर्नु, यदि हामीले गर्नुपर्ने हो भने चाहिँ हामी गर्न सक्छौँ, तर हस्तक्षेप नगर्ने भन्ने किसिमले भइरहेको छ। यसका लागि पनि जानकारी गर्दै र मलाई लाग्छ अब यो 2-3 महिना लगभग लगभग माघसम्म अलिक गाह्रो हुन्छ। हामीले कुनै वडामा शिविर सञ्चालन गर्न खोज्यौँ भनेपछि बाहिर सम्भव छैन, भित्र पनि मान्छे कम आइदिने, बिहान त्यो सिरकबाट उठ्नै नसकिने। त्यसकारण अब यो कम्तीमा फागुनतिर जुन नगरपालिकामा अथवा गाउँपालिकामा जति वडा छ त्यो वडा वडामा, टोल टोलमा या वडा वडामा हामीले शिविर सञ्चालन गर्न सक्यौँ भनेपछि प्रत्येक मान्छे जोडिन्छ, वडाको टोलको घरको मान्छे जोडिन्छ, त्यसलाई बिस्तारै नियमित रूपमा अगाडि बढाउन सकिन्छ कि भन्ने मैले विश्वास लिएको छु। त्यसकारण अब फागुनदेखि करिब करिब हामी करिब 12 वडामा एकपटक 12 वडामा चलाउने अनि टोल टोलमा लैजाने कि भन्ने किसिमको एउटा अभियान र अहिले तत्काल एउटा योग प्रशिक्षक को आवासीय नभए पनि अब दैनिक आउने अनि साँझ चाहिँ घर पठाउने किसिमको कार्यक्रम सोचिराखेका छौँ। यसको लागि म धन्यवाद।
यस मासिक बैठकको मञ्चमा आसीन सम्पूर्ण गुरुहरूलाई मेरो नमन तथा योग साधकजीहरूलाई सम्पूर्ण ओमको नमन। मेरो नाम शमशेर बहादुर चन्द, म पतञ्जलि योग समिति कञ्चनपुर जिल्ला कोषाध्यक्ष। ओम।
यस कार्यक्रमका अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू, प्रमुख अतिथिज्यू, केन्द्रीय महिला सदस्यज्यू, यस कृष्णपुर नगरका आदरणीय गुरु खगेन्द्रनाथ ओझाज्यू, अन्य उपस्थित सम्पूर्ण आफ्नो पदमा आसीन हुनुहुने योग प्रशिक्षकज्यूहरूमा मेरो ओमको नमन छ। म पूर्णबहादुर चन्द, पेसाले कानुन व्यवसायी हो, वरिष्ठ अधिवक्ता, पतञ्जलि योग समिति कञ्चनपुरको सल्लाहकार। आज पतञ्जलि योग समिति कञ्चनपुरले जिल्लाभरि विभिन्न गाविसहरूमा जुन नियमित बैठक गर्ने कार्यक्रम अन्तर्गत आज यहाँ कृष्णपुरमा यस विद्यालयको सभा हलमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। यसको लागि विद्यालयको व्यवस्थापन समिति लगायत सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी सम्पूर्ण योग हौँ। आज हामी यहाँ जम्मा हुनुपर्ने कारण के हो भने जिल्लाभरिमा प्रत्येक ठाउँमा कसले कहाँ कति योग हामीले सञ्चालन गरेका छौँ। हामी यसमा कुनै हाम्रो स्वार्थ छैन। हामीले आफू पनि योग गर्ने र समाजमा पनि योगको प्रवाह निरन्तर रूपमा गरिराख्ने, जसले समाजमा भएका विकृति विसङ्गति, योग मात्र होइन, योगले विकृति र विसङ्गतिहरूको अन्त्य गर्दछ। समाजमा भएका असमान व्यवहारहरू, समाजमा भएका अशान्तिहरूलाई पनि यसले न्यूनीकरण गर्न मद्दत पुर्याउँदछ। योगको सम्पूर्ण यहाँ जो उपस्थित हुनुहुन्छ यहाँहरूको स्वागत गर्दै आफ्ना मन्तव्य यहीँ राख्छु। धन्यवाद।